नमस्कार, तपाईलाई कार्यक्रम हाम्रो सहयात्रामा स्वागत छ। यो कार्यक्रम नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सन्दर्भमा तयार पारिएको हो। सहयात्री समाज नेपाल, दिव्य दर्शन टेलिभिजन र रेडियो धादिङ 106 मेगाहर्जको संयुक्त सहकार्यमा हामीले यो कार्यक्रम तयार पारेका हौँ। कार्यक्रममा हामीले महिलाको मानव अधिकारसँग जोडिएका विविध सवालमा कुराकानी गर्दै आएका छौँ। साथै नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म अन्य विभिन्न दिवसहरू पनि पर्ने र ती दिवसको सन्दर्भमा रहेर पनि कुराकानी गर्दै आएका छौँ। आज डिसेम्बर 5 तारिक, आज विश्व स्वयंसेवक दिवस हो। कार्यक्रम हाम्रो सहयात्रामा आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। सन् 1985 देखि संयुक्त राष्ट्रसङ्घको महासभाले डिसेम्बर 5 तारिकलाई स्वयंसेवक दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेदेखि हालसम्म स्वयंसेवक दिवस मनाइँदै आएको छ। स्वयंसेवक भन्नाले स्वयंसेवी भावले समाजका विविध पक्षलाई सहयोग गर्ने व्यक्तिहरूलाई लिइन्छ। यदि कसैले आफ्नो पेसा अथवा रोजगारी भन्दा बाहिर उठेर समाजको हितको लागि काम गर्छ भने ती हरेक व्यक्तिहरू स्वयंसेवक हुन्। कार्यक्रम हाम्रो सहयात्रामा आज हामीले धादिङ जिल्लाका यस्ता एकजना स्वयंसेवीलाई कार्यक्रम हाम्रो सहयात्रामा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी धादिङ जिल्ला शाखाका उपमन्त्री नारायण कुमार श्रेष्ठ। उहाँलाई धादिङ जिल्लामा एम्बुलेन्स अंकल भनेर पनि चिनिन्छ। धादिङ सोसियल भोलेन्टियरसँग पनि आबद्ध नारायण कुमार श्रेष्ठलाई कार्यक्रम हाम्रो सहयात्रामा आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ अब कति वर्षदेखि चाहिँ स्वयंसेवकको रूपमा काम गर्दै आउनुभएको हो?
म चाहिँ यो नीलकण्ठ माध्यमिक विद्यालयमा जुनियर युवा रेड क्रस भन्ने मैले अध्ययन गर्दाखेरि चाहिँ अब त्यो चाहिँ वार्षिक रूपमा गठन गर्थ्यो।
हजुर।
त्यसमा चाहिँ म सदस्यको भूमिका निर्वाह गरेर चाहिँ 2042 सालदेखि नै जुनियरमा आबद्ध भएर चाहिँ स्वयंसेवी भावनाले काम गर्न थालेको चाहिँ त्यहाँबाट हो।
42 सालदेखि अहिलेसम्म हुनुहुन्छ। तपाईँलाई सुरु सुरुमा चाहिँ म यो स्वयंसेवी भावले काम गर्छु, सहयोग गर्छु भन्ने चाहिँ कसरी आयो मनमा?
यो चाहिँ सानोदेखि एउटा चाहिँ नि हाम्रो जीवनमा चाहिँ मैले चाहिँ हाम्रो बाबाबाट पनि धेरै पाठ सिकेँ। हाम्रो बाबा पनि यसमा चाहिँ सामाजिक ओतप्रोतले भावले ओतप्रोत हुनुहुन्थ्यो। उहाँको चाहिँ नि सामाजिक क्रियाकलापमा म पनि सानोदेखि सहभागी भएको कारणले त्यो चाहिँ नि एउटा सामाजिक सेवामा चाहिँ भाव भएको महसुस मैले गर्दछु।
त्यही त, अब जस्तो मान्छेहरू चाहिँ पढ्दै उमेर बढ्दै गएपछि चाहिँ विभिन्न रोजगारी होइन पेसा खोज्दै आफ्नो ठाउँमा बाटोतिर हिँड्ने चाहिँ हामीले पाउँछौँ धेरै जसो। तपाईँले चाहिँ एकदम निस्वार्थ रूपले चाहिँ स्वयंसेवाकै काम चाहिँ आजसम्म गरिरहनु भएको छ। यो गर्दाखेरि अहिले यहाँ आइपुग्दा चाहिँ आफूलाई कस्तो लाग्छ?
यो सबभन्दा ठुलो कुरो चाहिँ आत्मसन्तुष्टि रहेछ। यो स्वयंसेवा भन्ने कुरो चाहिँ कुनै पैसासँग तुलना गरेर चाहिँ गरिने कुरो होइन रहेछ। मान्छेहरूले धेरै सेवाहरूमध्ये यो स्वयंसेवा चाहिँ अग्रिम छ। हामीले चाहिँ नि जुन सेवा गरिरहेको छौँ घाइते बिरामीहरूलाई, हामी जीवनमा चाहिँ नि हरेक पल पलमा चाहिँ हामीले घाइते बिरामीसँग चाहिँ हामी जोडिरहेका छौँ। हामीले उद्धार गरेका क्षणहरू, हामीले रगत दिएर बचाएका क्षणहरू त्यो चाहिँ अविस्मरणीय छ। त्यो पैसाले चाहिँ त्यो गर्न सकिने नसकिने कुराहरू चाहिँ हामी स्वयंसेवीहरूले गरिरहेका छौँ भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ। त्यो नै स्वयंसेवा हो। कुनै निस्वार्थ भावले पैसाको लोभमा नपरिकन, कुनै प्रब्लमको चाहिँ उसमा नपरिकन गरिने स्वयंसेवा नै त्यो हो जस्तो हामीलाई चाहिँ महसुस हुन्छ।
जस्तो यहाँले खास गरी विपदको समयमा अझ धेरै काम गर्नुभएको चाहिँ हामीले देख्यौँ होइन, त्यति बेला भूकम्प पछाडिको समयलाई कसरी सम्झिनुहुन्छ?
यो भूकम्पको समयमा जुन हामीले चाहिँ यो चाहिँ नि उद्धार गऱ्यौँ घाइते बिरामीको, हाम्रो उद्धार गराएको सिलसिलामा हाम्रो हातमा काखमा नै हाम्रो चाहिँ घाइते बिरामीले प्राण त्याग गरे पनि छ। हामीले अलिकति छिटो गर्न पाएको भए चाहिँ नि अलिकति हाम्रो चाहिँ इक्विपमेन्टहरू औजारहरू अलिकति गतिलो भएको भएदेखि चाहिँ हामीले चाहिँ घाइते बिरामीलाई अझ चाहिँ नि मृत्युवरणमा पुऱ्याउनु पाउँदैन थियौँ कि अलिक छिटो गर्न पाए भए, छिटो हस्पिटल ल्याउन पाएको भए भन्ने त्यो भावनाहरू चाहिँ यो भूकम्पले हामीलाई सिकाएको छ। जस्तो कि अब यही तल्लो बजारमा चाहिँ नि जिरे खुर्सानी होटलमा भन्दा माथि त्यस्तो घटना घट्यो होइन, त्योभन्दा मुनि पनि घट्यो। कतिपय त्यो छतबाट झरेको इँटाहरूले गमलाहरूले पनि बालबालिकाहरू चाहिँ मृत्युवरण गर्नु पर्यो। यदि त्यो छतमा चाहिँ नि गमलाहरू नभइदिएको भए पनि त्यो मृत्युवरण हुन्थ्यो। त्यस्तो कुरामा नि हामी चनाखो हुनुपर्ने रहेछ। अझै पनि कतिपय हाम्रो यही धादिङ बेसीको चाहिँ बजारहरूमा पनि छतमा अझै पनि त्यो चाहिँ नि फेरि पुनरावलोकन भइरहेको, पुनरावृत्ति भइरहेको, त्यो सुरक्षा घेरालाई चाहिँ हेलचेक्राइ गरिरहेको आवासहरू मैले भेटेको छु। त्यस्तो कुराहरूलाई चाहिँ हटाउनको लागि म अनुरोध गर्छु। र यो चाहिँ नि घाइते बिरामीहरूलाई मैले चाहिँ यो तिप्लिङको चाहिँ नि एउटा चाहिँ नि पासाङ घलेलाई भन्ने उद्धार गरिदिएँ हेली मार्फत, एम्बुलेन्स मार्फत। अनि उहाँलाई मैले चाहिँ नि डाँडाबाट 1 किलोमिटरको माथि डाँडाबाट बोकेर ल्याएर हेलीमा ल्याएर अनि धादिङ बेसी ल्याएपछि धादिङ बेसी उपचार काठमाडौँ लग्यो। उहाँलाई पछि मैले भेटेँ कि यहीँ धादिङ बेसीमा भूकम्पको घर परेर चाहिँ त्यसको चाहिँ नि पुनर्निर्माण प्राधिकरणमा आउँदाखेरि मलाई भेट भयो। उहाँ यति खुसी हुनु, तपाईँले त्यो बोकेको क्षणहरू मलाई चाहिँ एकदम अहिले पनि छ, तपाईँ नभएको भए अहिलेसम्म म चाहिँ अर्कै संसारमा हुन्थ्यो होला, तपाईँहरूले ठुलो उद्धार गर्नुभयो भनेर भन्नुहुन्थ्यो कि। त्यो नै हाम्रो सम्पत्ति भनेको स्वयंसेवकहरूको सम्पत्ति भने नि त्यो घाइते बिरामीले दिएको चाहिँ आशीर्वाद, उहाँको चाहिँ नि अन्तरात्माले बोले प्रस्तुत गरेका कुराहरू चाहिँ हाम्रो चाहिँ सम्पत्ति हो जस्तो लाग्छ। त्यो नै काफी नै छ जस्तो मलाई चाहिँ महसुस हुन्छ कहिलेकाहीँ।
हजुर, कति जति व्यक्तिहरूलाई चाहिँ तपाईँले आफ्नो तर्फबाट त्यस्तो सहयोग पुर्याउन सक्नुभयो होला अहिलेसम्म?
त्यसको लेखाजोखा चाहिँ यकिन गरेर चाहिँ हामीले डायरीमा राखेका छैनौँ। भूकम्पकै हकमा भन्नुपर्दा हामीले 675 जना चाहिँ घाइते बिरामीलाई ओसार पसार गऱ्यौँ। त्यो चाहिँ धादिङको ग्राउन्डबाट अनि घटनास्थलबाट त्यसरी गऱ्यौँ। अब यो अहिले चाहिँ यो चाहिँ सडक दुर्घटनाको कुरा गर्नुहुन्छ भने मण्डलीको जुन घटना घट्यो त्यसमा पनि हामीले चाहिँ नि छिटो सजिलो रूपमा हामीले एम्बुलेन्सलाई मुभ गऱ्यौँ। अनि यसमा चाहिँ हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, एम्बुलेन्स चालक समाज अनि Nepal Red Cross Society, Dhading social volunteer एक आपसमा परिपूरक छन् कि हामीले एक आपसमा चाहिँ सूचना आदान प्रदान गरेर नै हामीले घाइते बिरामीको चाहिँ छिटो र छरितो रूपमा चाहिँ उद्धार गर्न सकिरहेछौँ। र उहाँहरूले चाहिँ अनि रगत चाहियो भने नि हामीले चाहिँ स्वयंसेवी रक्तदाताहरूलाई मुभ गर्छौँ। उहाँहरूलाई चाहिँ हाम्रो एक कलको भरमा चाहिँ 10 मिनटमा हामीलाई चाहिँ रगत सहज रूपमा उपलब्ध गराउनु भएको छ। त्यो नै गर्वको कुरो हो। अहिले चाहिँ नि हाम्रो धादिङ अस्पतालमा जति पनि सिएसहरू भइरहेछ नि, अहिले चाहिँ यो कोरोनाको चाहिँ नि कहरको बिच पनि धादिङ अस्पतालले एउटा राम्रो भूमिका खेलिरहेछ। तपाईँको चाहिँ दिनमा 5वटासम्म चाहिँ सिएसहरू गरिरहेको छ। त्यसमा चाहिँ हामीले सहज रूपमा चाहिँ रगत उपलब्ध गराएको छौँ र त त्यो चाहिँ अपरेसन भइरहेछ। त्यसलाई पनि हामीले चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढाउँदाखेरि हामीलाई चाहिँ एकदम गर्व महसुस भइरहेको छ।
हजुर, जस्तो यहाँले अघि दुर्घटनाको विपदको कुरा गर्नुभयो नि, सायद त्यही छिटो द्रुत गतिमा उद्धारको काम गर्ने भएर नै होला तपाईँको नाम एम्बुलेन्स अंकल भनेर राखिदिएको होइन?
अब त्यसै भन्नु पर्यो। यो जुन एम्बुलेन्स अंकल भन्ने उपाधि चाहिँ कान्तिपुरले मलाई जुन हरिहर सिंह राठौर हुनुहुन्छ हाम्रो दाई, उहाँ जाजरकोट धादिङको प्रतिनिधि पनि हुनुहुन्छ, सह सम्पादक हुनुहुन्छ कान्तिपुरको। उहाँले चाहिँ मलाई चाहिँ त्यो चाहिँ भूकम्पमा चाहिँ हाम्रो जुन 28 जनाको टोली मुभ भएको थियौँ हामी उद्धार राहतमा, त्यसमा चाहिँ उहाँले प्रत्यक्ष रेकर्डहरू पनि गर्नुभएको थियो, फोटोहरू पनि खिच्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई चाहिँ बारेमा चाहिँ एम्बुलेन्स अंकल भन्ने चाहिँ जुन द्रुत गतिमा हिँडेको उद्धार गरेको घाइतेहरूलाई धादिङ अस्पताल ल्याएको, त्यहाँ फेरि राखेर अर्को गएको हाम्रो टिमको चाहिँ त्यो चाहिँ सहकार्य देख्दाखेरि उहाँ अनौठो मान्नुभएछ कि एम्बुलेन्स पनि त्यसरी कुद्दैन होला, तपाईँहरू त्यसरी कुदिरहनु भएको छ, त्यसरी उद्धार गर्नुभएको छ। यसलाई चाहिँ म चाहिँ केही कुरो भन्नु तपाईँ म चाहिँ सहयोग गर्छु भनेपछि उहाँले चाहिँ मेरो चाहिँ नि भनेका चाहिँ अनुभूति, समान अनुभूतिका कुराहरूलाई चाहिँ उहाँले चाहिँ कान्तिपुरमा राष्ट्रिय न्युजमै फोटोसहितको चाहिँ बच्चा बोकेको त्यो गरेर चाहिँ उहाँले स्थापित गर्नुभयो। त्यसैलाई कपिराइट गरेर अन्तर्राष्ट्रिय रेडक्रस महासङ्घको आइसिआरसीले पनि त्यसलाई कपिराइट गरेर चाहिँ अगाडि बढाउनु अनि फेडरेसनले पनि त्यसलाई हौसलाको प्रदानको साथ चाहिँ यो चाहिँ हाम्रो नेपालमा चाहिँ नि भुइँचालोको अर्थक्वेकको समयमा चाहिँ हाम्रा भोलिन्टियरहरू यसरी गरिरहेका छन्, फेरि उहाँहरूले चाहिँ त्यो गर्नुभयो। त्यसको चाहिँ नि उसले गर्दाखेरि मलाई एम्बुलेन्स स्थापित गरेको। मेरो चाहिँ नि सम्पत्ति भनेको नि एम्बुलेन्स अङ्कलको उपाधि चाहिँ एकदम त्यो गौरविलो छ भन्ने मैले महसुस गरेको छु। किनकि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एम्बुलेन्स अंकल भनेको म एउटा मात्रै हो कि संसारमा त धेरै सामाजिक अभिनेताहरू, सामाजिक चाहिँ नि व्यक्तित्वहरू एकदम धेरै छन्।
अभियन्ताहरू।
त्यसमा चाहिँ एम्बुलेन्स अंकल भन्नेको उपाधि चाहिँ विश्वमा मैले मात्रै पाएको छु। त्यो चाहिँ अहिले गुगल सर्च गर्दा पनि एम्बुलेन्स अंकल भन्दाखेरि त्यो आर्टिकलहरू, मेरा एक्टिभिटिजहरू देखा पर्छ। त्यो नै मेरो सम्पत्ति हो जस्तो मलाई चाहिँ महसुस हुन्छ।
भनेपछि त स्वयंसेवाले यहाँलाई नारायण कुमार श्रेष्ठबाट एम्बुलेन्स अङ्कलमा स्थापित गरिदियो होइन? हजुर।
त्यो चाहिँ अब अहिले चाहिँ मेरो चाहिँ मलाई चाहिँ एउटा कुरो चाहिँ के गर्व लाग्छ भनेदेखि अहिले चाहिँ क्विज कन्टेस्टहरू पनि एम्बुलेन्स अंकल भनेर त्यो बच्चाले फोटो को हो भनेर चाहिँ क्विज कन्टेस्टमा पनि राख्ने, अन्य उसमा पनि मेरो चाहिँ अनुभूति समान अनुभूतिका कुराहरूलाई चाहिँ सेयर गराउने, विद्यार्थीहरूको पाठमा सोसियलको चाहिँ सामाजिकको उसमा चाहिँ लगेर चाहिँ मेरो चाहिँ कार्यहरूको बारेमा चाहिँ भर्खरका चाहिँ युवा पुस्ताहरूलाई बालबालिकाहरूको स्मरण गराउने जुन चेष्टा गरिरहनु भएको छ नि, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।
हजुर, तपाईँहरूले गर्नुभएको जति पनि काम छ नि, त्यो कामलाई समाजले कसरी सम्मान गरेको छ, त्यसलाई कसरी लिएको छ, के छ?
यो मान सम्मान भनेको चाहिँ हामी चाहिँ कस्तो हुनुपर्छ भने यो चाहिँ नि कुनै समाजले चाहिँ नि हामीलाई चाहिँ नि मान पदवी होइन तकमाको खातिर हामीले गरेका होइनौँ। हामीले नेपाल सरकारसँग कुनै तकमा पाउँछ भनेर हामीले स्वयंसेवा गरेका होइनौँ, होइन? कुनै मान पदवी होइन उच्च त्यो अवसरहरू पाउँछ भनेर लागेका होइनौँ। तर यो जुन चाहिँ नि समाजले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण नै फरक छ नि त, हाम्रो चाहिँ नि तौर तरिकाहरू पनि फरक छ। हामी चाहिँ नि 12-1 बजी पनि भनिरहेका हुँदैनौँ। हामीले रगत चाहियो भने साथ, घटना घट्यो भने साथ हामी मुभ हुन्छौँ। त्यो नै समाजले त हेरिरहेछ नि, त्यो नै हाम्रो लागि चाहिँ काफी छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले सहयोग गरेर त्यस्तो नयाँ जीवन पाएका व्यक्तिहरूले फर्केर आएर के भन्छन्, त्यस्तो के घटना छ, एक दुईवटा एकदम सम्झिन लायक हुन्छ नि, यो चाहिँ मेरो जीवनको लागि कहिल्यै नबिर्सने क्षण भयो, घटना भयो भन्ने के छ त्यस्तो राखिदिनुहोस् न एक दुईवटा।
यो जीवनमा चाहिँ त्यो भोगाइहरू त धेरै नै छन्, धेरै अनुभूतिहरू छन्। त्यो मध्ये मैले त्यो गुच्चा अड्केको एउटा चाहिँ सागर तामाङ भन्ने बच्चा थियो। त्यो बच्चाको बाबा मलेसियामा रहेछ, आमा र उसको माथिबाट दुईवटा दिदी पनि थियो। त्यो बच्चाले चाहिँ गुच्चा अड्काएको। अनि हामी फर्स्ट एड ट्रेनर भएको नाताले चाहिँ नि हामीले चाहिँ नि आमाको वा अभिभावकको अनुमति लिएर गर्नुपर्छ कि त्यो काम चाहिँ हामी आफू खुसी गर्न मिल्दैन। अनि त्यो बच्चालाई चाहिँ नि मैले चाहिँ जुन प्राथमिक उपचारको विधिद्वारा धक्का विधि गरेर चाहिँ प्रेस गरेँ। अनि उसको खाना खाइसकेको रहेछ, उसको चाहिँ भमिट गरेर छाप पनि निस्क्यो, त्यसको साथसाथमा चाहिँ त्यो गुच्चा पनि निस्क्यो के। अनि हामीले चाहिँ त्यहाँ एम्बुलेन्स पनि रेडी गरेका थियौँ। अनि त्यो गुच्चा निस्केपछि त एम्बुलेन्स फिर्ता गर्नु पऱ्यो। अनि त्यो बेला चाहिँ नि त्यो आमाले खुसी भएर के हामीलाई चाहिँ ओहो तपाईँ त डक्टर सर जस्तै हुँदो रहेछ, हामीलाई सहज रूपमा यसरी चाहिँ निकालिदिनु, मेरो चाहिँ नि ठुलो समस्यालाई हल गरिदिनु भयो भन्दाखेरि चाहिँ एकदम के हर्षमिश्रित आँसु पनि उहाँले झार्नु भएको थियो कि। अनि त्यो गर्दा हामीले चाहिँ नि यो नेपाल रेड क्रस सोसाइटीले हामीलाई राम्रै चिज सिकाएर रहेछ। यो फर्स्ट एड ट्रेनर बनाएको उपलब्धि यो पनि एउटा बच्चाको जीवन रक्षा त भयो नि, त्यो छ। अर्को चाहिँ यो सुनखानीको एउटा चाहिँ बच्चा चाहिँ थप्पल खोलामा बगेको, उसलाई चाहिँ धादिङ अस्पताल रिफर गरेर हामीले चाहिँ सिपिआर गर्दै त्यसलाई चाहिँ हामीले जुन सिप सिकाएको छ त्यो सिपिआर गर्दै कृत्रिम श्वास प्रश्वास गर्दै चाहिँ हामीले लगेर त्यसलाई चाहिँ जुन जीवन बचायौँ, त्यो नै सबभन्दा ठुलो कुरो। हामीले चाहिँ त्यो गर्न सिप जानेकोले गर्ने, नजाने त गर्नु मिलेन। अब यो चाहिँ प्राथमिक उपचारमा जानी गर हानि नगर भन्छ कि, हानि गर्न पाइँदैन हामीले, बरु नजाने छोडिदिने हो। त्यति गर्दा पनि त्यो बच्चाको शुद्ध हामीले जीवन रक्षा गरेका छौँ कि। अनि त्यो बेला उसको आमाको मुहारको चमक हेर्दा नि हामीलाई काफी लाग्यो कि खुसी लाग्यो। त्यही हो।
हजुर, एकदम खुसीको कुरा। यहाँहरू त्यति धेरैजना चाहिँ देखिँदैन यस्तो खालको निस्वार्थ स्वयंसेवी भएर काम गर्ने। के यो नयाँ पुस्ताले यो स्वयंसेवाको कामलाई त्यो प्रति चाहिँ उहाँहरूको लगाव नभएको हो?
अब यो चाहिँ नि स्वयंसेवा भन्नेको चाहिँ निस्वार्थ भावले अन्तरात्मादेखि चाहिँ गरिने स्वयंसेवा भएको कारणले यो पैसासँग चाहिँ हामीले पैसा पाउँछ भनेर गरेको छैन नि त, यो पैसासँग नि कतै कतै रिलेटेड हुन्छ। अब जस्तो चाहिँ नि युरोपियन कन्ट्रीहरूमा चाहिँ यो पेड भोलिन्टियर युवाहरूलाई चाहिँ त्यस्तो सामाजिक कार्यलाई भोलिन्टियर उसको जीविकोपार्जन गर्नुको लागि केही टोकन सपोर्ट सरकारले गर्छ। तर हाम्रो यहाँ जुन हाम्रो देशको नेपालमा चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो गरेको स्वयंसेवकहरूलाई टोकन सपोर्ट गरेको इतिहास छैन। त्यो नीति तथा कार्यक्रमभित्र पनि पर्दैन, केही पनि छैन। त्यो चाहिँ गर्नुपर्छ। त्यो नगर्दाको परिणाम नै हो जस्तो लाग्छ। अहिले नयाँ पुस्ताहरूलाई नि हामीले चाहिँ नि अब हामी त भन्ने भने एजले अहिले चाहिँ 45-46 रनिङ हो, हामीले त नयाँ पुस्तालाई हामीले सिकेका सिपहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नुपर्ने हो।
नयाँ पुस्ता चाहिँ नआएको।
जति हस्तान्तरण गर्नुपर्ने हो त्यति चाहिँ हामीले हस्तान्तरण गर्न सकिरहेका छौँ। त्यो चाहिँ अब नेपाल सरकारले पनि यसलाई चाहिँ नि मध्यनजर गर्नुपर्छ कि उहाँहरूको रोस्टरमा हामी जस्तो चाहिँ उद्धारकर्मीहरूको रोस्टरमा राखेर चाहिँ हामीलाई चलायमान बनाउनुपर्छ भन्ने छ, हुनुपर्छ। अब हामीले चाहिँ नि लापा सेर्तुङ तिप्नुमा पनि हाम्रो चाहिँ नि फर्स्ट एडको चाहिँ ट्रेनरहरू उत्पादन गरेर चाहिँ नि हामीले चाहिँ ट्रेनिङ गरेर चाहिँ तयार पारेका छौँ। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ नि भेन्टिलेटरमा हाले जस्तो स्थितिमा पार्नुपर्छ, कुनै चलायमान छैन, उहाँहरूलाई चाहिँ नि पुनर्ताजिक तालिमहरू छैन। त्यो कारणले गर्दाखेरि नि अलिकति युवा पुस्तामा अनि विदेश पलायन हुने, होइन। यहाँ नेपालमा चाहिँ त्यो नभएपछि विदेश पलायन भएपछि त्यो सिपहरू सबै चाहिँ नि जिरोमा आउने त्यो कामहरू भइरहेछ। स्थानीय सरकारले पनि यो चाहिँ विपद व्यवस्थापन कोष भनेर एउटा चाहिँ नि हाउगुजी जस्तो बनाएको थियो, त्यसलाई चलायमान बनाएन। त्यसलाई चाहिँ विपद व्यवस्थापन कोषलाई चाहिँ खडा गरेर टोल टोलमा चाहिँ 5-5 जना युवा मात्रै खडा गर्ने भने 104 × 5 त तयार भयो नि हो। त्यसलाई पनि हामीले चाहिँ नि विपद व्यवस्थापनमा चाहिँ रोस्टर बनाएर राख्न सक्यो भनेदेखि चाहिँ युवाहरूलाई चाहिँ नि हामीले चाहिँ प्राथमिक उपचार दिएर चाहिँ नि सिपहरू सिकाएर चाहिँ गाउँमै चाहिँ नि उद्धार राहतलाई चाहिँ नि राहत पुऱ्याउन सक्छौँ हामीले।
त्यही त, हाम्रो जिल्ला त झन् विपदको हिसाबले जोखिमको जिल्ला पनि रह्यो होइन।
हजुर,
अब बाढी पहिरोको हिसाबले पनि, दुर्घटनाको हिसाबले पनि अलिकति हाम्रो जोखिमको जिल्ला भएको कारणले पनि यस्तो स्वयंसेवकहरूको खाँचो त अझ धेरै देखियो।
हामी धादिङ जिल्लाको हकमा चाहिँ नि हामी जस्तो युवाहरू चाहिँ हजारौँ युवाहरू तयार पार्नुपर्छ कि। भूकम्पमा हामी जस्तो युवाहरू हजारौँ भएका भए त्यो 670-80 जना मर्ने थिएन होला जस्तो लाग्छ, बेलैमा उद्धार राहत पाएको भएदेखि। त्यसको लागि चाहिँ स्थानीय सरकार अहिले जुन विपद व्यवस्थापन कोष समिति बनाएको छ नि, त्यसलाई चाहिँ अझ चाहिँ परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ। त्यसो गरेको खण्डमा चाहिँ यो चाहिँ अकालमा कुनै पनि घाइते बिरामीहरू मृत्युवरण गर्न छैन, पर्ने छैन। किनकि हामीले एउटा स्वयंसेवी रक्तदाताको हैसियतबाट नि हामीले के भनेको छ भने धादिङ जिल्लाको कुनै पनि घाइते बिरामीहरू रगतको अभावमा मृत्युवरण गर्नु नपरोस् भन्ने हाम्रो जुन स्वयंसेवी रक्तदाताहरूको प्रतिबद्धता छ, त्यसलाई चाहिँ अहिले धादिङ अस्पतालले पनि देखाइरहेको छ। हामीले निःशुल्क स्वयंसेवीहरूलाई ल्याएर आजको मितिसम्म साउन 1 गतेदेखि आजको मितिसम्म हामीले 191 जना स्वयंसेवी रक्तदातालाई बोलाएर धादिङ अस्पतालको चाहिँ घाइते बिरामीलाई, सुत्केरी गर्भवतीहरूलाई चाहिँ हामीले रगत उपलब्ध गराएका छौँ। त्यो त निःशुल्क हो।
त्यो निःशुल्क उपलब्ध गर।
यसमा चाहिँ नीलकण्ठ नगरपालिकाले ठुलो भूमिका खेलेको छ। उहाँले चाहिँ यो आफ्नो पालिकाभित्र 14 वटाको चाहिँ पालिकाभित्रमा चाहिँ रगत निःशुल्क उपलब्ध उहाँले चाहिँ बजेट मार्फत पनि गर्नु भइसकेको छ। योभन्दा अगाडि पनि हामीलाई 179 जनाको चाहिँ रगतको चाहिँ पैसा उपलब्ध गराउनु भयो। त्यसले चाहिँ हामीले चाहिँ यो ब्लड ब्यागहरू किन्यौँ, इक्विपमेन्टहरू किन्यौँ। अब फेरि पनि त्यो चाहिँ नि निरन्तर रहने प्रतिबद्धता आउनु भएको छ हाम्रो मेयर साहबबाट। यो चाहिँ सबै गाउँपालिकाहरूले चाहिँ नि वडापालिका नगरपालिकाले गरेको यो चाहिँ नि सहज रूपमा चाहिँ यसलाई चाहिँ नि विनियोजन गरेको खण्डमा हामी धादिङ जिल्लामा चाहिँ कुनै पनि घाइते बिरामीले पैसा तिरेर चाहिँ रगत उपलब्ध गर्नुपर्ने छैन। सहज र सरल रूपमा रगत चाहिँ उपलब्ध हुनेछ। अहिले चाहिँ नि यो किडनीको डायलिसिस गर्ने, मुटु रोगी, यो थालेसेमिया भन्नेलाई नियमित रक्तदान रगतहरू दिइरहनु पर्ने हुँदछ। त्यसलाई पनि हामीले चाहिँ स्वयंसेवी रक्तदाताको माध्यमबाट चाहिँ सहज रूपमा चाहिँ हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ। यो स्वयंसेवी रक्तदाताहरूको टिमवर्क हो। उहाँहरूको चाहिँ स्वस्फूर्त भावले चाहिँ नि आएको चाहिँ जागरणलाई हामीले अझ जति ग्रिप गर्नुपर्ने थियो त्यो हामीले गर्न सकिरहेका छैनौँ। आगामी दिनहरूमा चाहिँ नि त्यो प्लान बनाएर स्वयंसेवी रक्तदाताहरूलाई हामीले चलायमान बनाउनु पर्छ।
जस्तो यहाँले अघि नीलकण्ठ नगरपालिकाले निःशुल्क रगत उपलब्ध गराउनको लागि सहयोग गरेको कुरा गर्नुभयो नि, धादिङको अरू 12वटा गाउँपालिका नगरपालिका स्थानीय तहको चाहिँ के छ, उहाँहरूले त्यस्तो निःशुल्क रगत उपलब्ध गराउने अथवा केही गर्ने भन्ने बारेमा कोषको व्यवस्था गर्नुभएको छ छैन, के छ, यहाँलाई के जानकारी छ?
यसमा चाहिँ बेनीघाट रोरङ गाउँपालिका, गजुरी गाउँपालिका, ज्वालामुखी अनि खन्यावास गाउँपालिकाहरूले पनि 5-5 लाख 10 लाखसम्म चाहिँ छुट्याउनु भएको छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ नेपाल रेडक्रस सोसाइटीले चाहिँ एउटा कोष खडा गरेर त्यसबाट चाहिँ आम्दानीबाट मात्रै त्यो गर्ने भन्ने सोच बनाएको छ। अब त्यसमा पनि नीति नियमहरू सबैको एउटै छैन नि त। अब हामीले त्यसलाई एकरूपतामा ल्याउने कुरो गरिरहेका छौँ, तर पनि उहाँहरूले जुन जमर्को गर्नुभएको छ त्यसलाई चाहिँ स्यालुट नै गर्नुपर्छ। किनकि उहाँको चाहिँ नि मतदाताहरूलाई चाहिँ नि गम्भीर प्रकृतिको रोग लाग्दा एउटा मतदाता जोगाउनु भनेको त उहाँको चाहिँ नि मतदाता जोगिनु हो नि, कुनै घाइते बिरामी जोगिनु हो नि। त्यसलाई चाहिँ नि जुन सहज रूपमा चाहिँ उपलब्ध गराउनलाई उहाँले पनि छुट्याउनु भएको छ, त्यसलाई अझ चाहिँ नि वृद्धि गरेर आर्थिक रूपमा चाहिँ अलिकति वृद्धि गरेर अगाडि बढेको खण्डमा चाहिँ राम्रो हुनेछ। म सबै चाहिँ नि गाउँपालिका नगरपालिकाको मेयर, उपमेयर, प्रशासनिक अधिकृत, स्वास्थ्य संयोजकलाई के अनुरोध गर्छु भने यो रगत भन्ने कुरो विचित्रको चिज छ। यो चाहिँ नि यो जुन मान्छेले चाहिँ अहिलेसम्म वैज्ञानिकहरूले कति अनुसन्धानहरू गरे विकल्प दिन सकिरहेको छैन। मान्छेको मुटु फेरिया छ होइन, फोक्सो फेरिया छ, किडनी फेरिया छ, तर रगतको विकल्पहरू चाहिँ दिन सकिरहेको छैन।
रगत त रगत नै चाहियो।
अनि त्यहाँमाथि अनि जुन यो रगत किन्ने बेच्ने भन्ने कुरो नि यो चाहिँ नि हाम्रो बुझाइमा एकरूपता छैन। यो चाहिँ रगत किनेको होइन, रगत बेचेको पनि होइन। यो रगत भनेको निःशुल्क स्वयंसेवी रक्तदाताले निःशुल्क दिएको रगत हो। त्यसलाई ब्याग अनि त्यो ल्याब टेस्ट अब होइन फ्रिजमा राख्नु पर्यो, अनि इक्विपमेन्टहरू युज गर्नुपर्छ, HIV एड्सको चाहिँ किटहरू चाहिँ जाँच गर्नु पर्यो होइन, हेपाटाइटिस गर्नु जस्तो त्यो सबै कुराहरू चाहिँ जाँच गरेर लाग्ने शुल्क मात्रै हो। त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ स्थानीय सरकारले चाहिँ सहज रूपमा स्वीकारेको खण्डमा हामी चाहिँ सहज रूपमा दिन सक्छौँ। अब उहाँले दिनु सक्नु भएन भने हामीले घाइते बिरामीलाई नि शुल्क दिनु सक्दैनौँ, त्यो चाहिँ चार्ज त आउँछ। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ नि सहज स्वीकार गरेर त्यो चाहिँ हामीले चाहिँ प्रस्ताव पनि पेस गरेका छौँ। त्यसलाई चाहिँ उहाँहरूले कतिपयले चाहिँ अब अध्ययन पनि गर्दै हुनुहुन्छ होला। धादिङ जिल्लालाई चाहिँ निःशुल्क रगत बनाउनु चाहिँ उहाँहरूले चाहिँ ठुलो भूमिका खेल्नु हुनेछ भन्ने आशा लागेको छ।
तपाईँले आफ्नो तर्फबाट पनि यो कुरालाई चाहिँ पैरवीको रूपमा अगाडि बढाइरहनु भएको छ होइन?
यो चाहिँ मैले जुनसुकै फोरममा पनि हामी स्वास्थ्य शिक्षा हरेक कुराहरू चाहिँ निःशुल्क भन्छौँ नि, अनि हामी रगत नै किन्नु परिरहेको छ नि, के को निःशुल्क? के भाषण मात्रै गरेर त हुँदैन नि, नीति तथा कार्यक्रममा मात्रै राखेर हुँदैन नि। हामी सबै भोलिन्टियरहरू, हामी स्वयंसेवकहरू सबै मिलेर त यो चाहिँ नि गोल गर्न आँटिरहेको छौँ नि त। रगतलाई चाहिँ नि अब यो स्वयंसेवकलाई चाहिँ उद्धार राहतको कुराहरू कुरो गर्दाखेरि यो सबै कुराहरू एक आपसका चाहिँ परिपूरक हुन् कि। मलाई कता कता हाम्रा स्वयंसेवीहरूले दुस्साहस गरेको जस्तो लाग्छ कि, हामीले पनि कहिलेकाहीँ दुस्साहस गरेको जस्तो, किनकि अब कोभिड-19 को कुरा गरेको छ, अब चाहिँ त्यहाँ अब इक्विपमेन्टका कुराहरू, सुरक्षा कवचका कुराहरू नहुँदा नहुँदै पनि हामीले चाहिँ नि घाइते बिरामीको उद्धार गर्नु परेको छ। त्यो अस्तिको चाहिँ ससामा भएको घटना पनि त्यही हामीले चाहिँ नि बेलैमा चाहिँ युवाहरूलाई चाहिँ नि त्यो सिपहरू सिकाउनु पाए भए अझ सरल र सहज रूपमा चाहिँ हामीले उद्धार गर्न सक्थ्यौँ नि, त्यो चाहिँ नि गर्न सकिरहेको छैनौँ, सकेको छैन।
चाँडै गर्न सकिन्थ्यो।
त्यसलाई चाहिँ अझ चाहिँ प्रस्तुत गर्दै अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ नि हो। हाम्रा चाहिँ कमी कमजोरीहरू छन्, त्यसलाई चाहिँ नि सुधार्दै जानुपर्छ होइन। अब सबल पक्ष त आफ्नो ठाउँमा छ, सुधार गर्ने पक्षहरूलाई अगाडि बढाउँदै टिमवर्क गर्ने। हामी चाहिँ फेरि सामाजिक स्वयंसेवी भने नेपाल सरकारको चाहिँ सहयोगी मात्र हौँ, हामीले सत्ता सञ्चालन गर्ने त होइन नि। हामीले चाहिँ अन्य विनय मात्रै गर्ने, हामीले यसो गर उसो गर भनेर नारा जुलुस गर्ने कुरो पनि हुँदैन, हामीले अनुरोध मात्रै गर्ने हो। अब उहाँहरूले गर्ने नगर्ने विवेक लगाउने चाहिँ स्थानीय सरकार, हाम्रो जनप्रतिनिधि हुन्, उहाँहरूले आँखा खोल्नु पऱ्यो के। अनि यो स्वास्थ्यको कुरोमा अहिले चाहिँ जुन चाहिँ अब कोभिड-19 को कुराहरू छ, त्योसँग नै फेरि आक्रमण गर्ने कमजोर पक्षलाई त रहेछ नि होइन। त्यो चाहिँ नि भएको कारणले अहिले कोभिड-19 को कारणले गर्दाखेरि रगतहरूको खपत भइरहेछ होइन। त्यसलाई चाहिँ अझ हामीले चाहिँ सहज र सरलमा अहिले चाहिँ काठमाडौँमा चाहिँ नि एकदम चरम अभाव भइरहेछ। अहिले काठमाडौँमा पनि हामीले चाहिँ रगत चाहिँ सहज र सरल रूपमा एम्बुलेन्सको माध्यमबाट पनि हामीले चाहिँ पठाएर घाइते बिरामीको रक्षा गर्ने अवस्था छ।
यहाँबाट पठाइरहनु भएको छ।
हामीले पठाइरहेको छौँ। हामीले अस्ति दोलखा रामेछापको एउटा चाहिँ बहिनी प्रस्तुति गृहमा चाहिँ नि ओ नेगेटिभको रगत नपाएर उसको अपरेसनै रोकेर बसिरहेको छ। अनि हामीले चाहिँ नि एम्बुलेन्स चालकको साथीहरूलाई भनेर त्यो लगेर गरेपछि अपरेसन सुरु, अपरेसन त्यो रगत एक पोकाभन्दा लाग्दैन लागेन, उहाँको चाहिँ अपरेसन पनि सक्सेस भयो नि त। त्यसलाई पनि हामीले धादिङ जिल्लालाई मात्रै होइन क्या, धादिङ गोर्खा जिल्लाकोलाई पनि हामीले हेल्प गरिरहेको छौँ। नुवाकोटलाई अब चाहिँ नि यहाँ आएका कुराहरूलाई चाहिँ हामीले चाहिँ सहज सहज हामीले चाहिँ यो ऊ भन्दैनौँ कि हाम्रो चाहिँ नि लक्ष्य भनेको त यस्तो चाहिँ नि जिल्लामा मात्रै होइन कि जिल्ला बाहिरलाई पनि हामीले सेवा गर्नु पाउँदा, हामीले चाहिँ बाहिरको चाहिँ नि मान्छेहरूलाई सेवा गर्न पाउँदा चाहिँ एकदम गर्व लाग्छ। किनकि अब यो चाहिँ नि यो दुर्घटनाको कुराहरू अब राजमार्ग त हाम्रो चाहिँ 80-82 किलोमिटरको छ नि, त्यसमा चाहिँ सबभन्दा नेपालको सबभन्दा लामो दूरीको चाहिँ नि राजमार्ग हाम्रो जिल्लामा पर्छ नि। अनि त्यसमा चाहिँ नि नेपाल अधिराज्यभरको चाहिँ नि जुन घटनाहरू घट्छ त्यसमा एउटा घटना त हाम्रोमा घट्छ कि सडक दुर्घटना हाम्रोमा हुन्छ नि। अनि हामी त्यो सडक दुर्घटनासँग पनि एक आपसमा परिपूरक छौँ कि उद्धार गर्ने उद्धारकर्ता र यो चाहिँ नि सडक दुर्घटना। अब नेपाल सरकारले, स्थानीय सरकारले, यो प्रदेश सरकारले चाहिँ यो राजमार्ग क्षेत्रमा चाहिँ एउटा चाहिँ उद्धारको टास्क फोर्स गठन गरिदियोस् के, एउटा एकदम द्रुत गतिको एम्बुलेन्सहरू चाहिँ त्यहाँ राखिदियोस्। अब भन्छ कुरा गर्छ होइन, तर व्यवहारमा चाहिँ यो मरेपछिको औषधि भने जस्तो काम छैन कि। गर्ने भनेको हायर एन्ड फायरमा गऱ्यो भने हुन्छ, त्यो फेरि सबैको लागि हो नि त। त्यो गरेको खण्डमा चाहिँ नि ओ धादिङ जिल्लामा सडक दुर्घटना भएको उसमा नि चाहिँ त्यो कुनै पनि घाइते बिरामी छिटो छिटो उद्धार हुन्छ भने एउटा सन्देश चाहिँ जानु, त्यो चाहिँ गर्न सकिरहेको छैन। हामीले चाहिँ इक्विपमेन्टहरू छैन हामीसँग होइन।
त्यो कारणले
एम्बुलेन्स सँगसँगै भोलिन्टियरहरू पनि चाहियो होला सायद।
चाहियो। त्यहाँ चाहिँ अहिले त हामी एम्बुलेन्स चालकको सहायता मागेर हामी यात्रा गरिरहेको छौँ। उहाँले लिफ्ट दिनुहुन्छ, हामीलाई चाहिँ खबर गर्नुहुन्छ, ल तपाईँहरू पनि रेडी हुनुहुन्छ भन्छ, अनि हामी गएका छौँ। हाम्रो चाहिँ त्यस्तो साधन स्रोतहरू केही पनि छैन क्या। त्यसलाई पनि अझ हातेमालो गरेर अलिकति परिष्कृत गर्दै जाने, अनि स्थानीय सरकारले पनि त्यो इक्विपमेन्टहरू, उद्धार राहतका चाहिँ इक्विपमेन्टहरू चाहिँ नि उपलब्ध गराइदिने हो भने चाहिँ एकदम सहज र सरल हुने थियो भन्ने लाग्छ मलाई।
हजुर, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज डिसेम्बर 5 तारिक विश्व स्वयंसेवक दिवस हो। यसैको अवसरमा हामीले धादिङका एकजना महत्त्वपूर्ण व्यक्ति जो एम्बुलेन्स अङ्कलको नामले पनि परिचित हुनुहुन्छ, स्वयंसेवक, उहाँसँग नारायण कुमार श्रेष्ठसँग कुरा गरिराखेका छौँ। अब अन्तिममा यहाँले यति बेला दिव्य दर्शन टेलिभिजन हेरिराख्नुहुने, रेडियो धादिङ सुनिराख्नुहुने सम्पूर्ण श्रोता दर्शकको लागि चाहिँ यो स्वयंसेवक भएर काम गर्नुको लागि जुन एउटा अभिप्रेरणा कसरी दिनुहुन्छ समस्त रेडियो सुन्ने, टेलिभिजन हेर्नुहुने दर्शक श्रोताको लागि?
मैले यो दिव्य दर्शन टेलिभिजन मार्फत आफ्नो बालबच्चाहरूलाई सकारात्मक सोचको साथ हप्ताको एक दिन एक घन्टा मात्र भए पनि सामाजिक क्रियाकलापमा लगाउनुहोस् र सिर्जनशीलतामा लगाउनुहोस्। तपाईँको छोराछोरी कहिले पनि दुर्व्यसनमा फस्दैन। त्यो चाहिँ हामीले अनुभूतिहरू गरेका छौँ। किनकि यो चाहिँ नि हामीले युवाहरूलाई चाहिँ त्यसरी अगाडि बढाइरहेको खण्डमा चाहिँ नि भोलि यो चाहिँ नि स्वयंसेवा गर्नेको जुन ग्रुप छ त्यो विकास हुँदै जान्छ। अहिले स्वयंसेवामा चाहिँ नि यो ह्रास भइरहेको छ। यो चाहिँ त्यसमा हामी सबैको चाहिँ कमजोर छ। हाम्रो बालबच्चाहरू चाहिँ नि खालि फेसबुकमा मात्रै झुन्ड, एउटा चाहिँ वृक्षारोपण कार्यक्रम हस्पिटलमा चाहिँ नि फलफुलमा चाहिँ सहभागी भइरहेका छन्। हामीले चाहिँ नि प्रत्येक युवाहरूलाई, युवतीहरूलाई चाहिँ हामीले 18 वर्षको उमेरमा चाहिँ तपाईँले आफ्नो जन्मदिवसमा केक मात्रै नकाट्नुहोस्, रक्तदान पनि गर्नुहोस् भनेर एउटा सन्देश प्रवाह गर्ने भयो भने हाम्रो रगतको अभावलाई चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सक्छ। त्यो सन्देश चाहिँ अभिभावकले पनि जाऊ जाऊ कसैको रगत, तिम्रो रगतले कसैको चाहिँ जीवन रक्षा भएर चाहिँ हौसला दिइदिन पऱ्यो। अब यहाँ त ओहो रगत दियो भने त कमजोर भइन्छ कि र खत्तमै भइन्छ कि भन्ने एउटा अभिभावकको सोच पनि छ। त्यसलाई पनि न्यूनीकरण गरेर हामीले चाहिँ सम्झाएर बुझाएर चाहिँ त्यो गरिरहेको छौँ। त्यस्तो गरेको खण्डमा चाहिँ हुन्छ। अब स्थानीय सरकारले पनि त्यस्ता स्वयंसेवी युवाहरूलाई हौसलाहरू दिने, रोस्टरहरू खडा गरेर यो अनुभव आदान प्रदान गर्ने, अन्तर्क्रिया कार्यक्रममा चाहिँ नि त्यस्तो चाहिँ नि आफ्नो अनुभूतिहरू चाहिँ भन्न लगाउने गरेको खण्डमा चाहिँ एकदम राम्रो हुनेछ। यो स्वयंसेवक दिवसको अवसरमा विश्वभरि छरेर रहेका स्वयंसेवीहरूलाई अझै परिष्कृत बनाएर समय सापेक्ष चाहिँ नि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा अभियानको साथ सम्पूर्ण दिव्य दर्शन युनिटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम हाम्रो सहयात्रामा छौँ। आज हामीले डिसेम्बर 5 विश्व स्वयंसेवक दिवसको अवसरमा रहेर यसै विषयको सेरोफेरोमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? कृपया हाम्रो फोन नम्बर 9860166028मा सम्पर्क गरी आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। भोलि हामी यही समयमा अर्को विषयमा कुरा गर्न उपस्थित हुनेछौँ। आजको लागि म गायत्री खतिवडा बिदा माग्छु। नमस्कार।